यहाँ हेर्नुहोस् है, अडियो ट्र्याकमा जानुपर्छ है। यहाँ अडियो ट्र्याकमा गएर चाहिँ यहाँ माथि कोरियनमा जानुपर्छ। कोरियनमा गरेर चाहिँ यहाँ सुन्नु। अन्त कस्तो हुँदैछ प्रिपेरेसन?
राम्रो हुँदैछ।
यो टेबलमा लेख्नु कस्तो हुँदो रहेछ?
मजा गर्छ।
लक्ष्य अन्त कस्तो पढ्दैछ?
राम्रो पढ्दैछ।
राम्रो पढ्दैछ। जुसहरू पनि छ, यो सबै जुसहरू यताउता राख्ने, लुगा टालेर चाहिँ लेख्ने हो। अहिले यस्तो रहेछ, म एक्लै गर्दा छेपामे लाखाङमा चाहिँ अहिले डल्लै यो पहिला थाहरू थियो यताउता सबै लेखेको थियो, त्योहरू चाहिँ पुरानो भएर यहाँ चाहिँ पानी चुहुँदै थियो नि त। ल सो नमस्ते, टासी देलेक फ्याबुला, हजुरहरूलाई एकदमै स्वागत छ है मेरो युट्युब च्यानलमा। र once again welcome back to Dorji Tamang YouTube channel. र आज चाहिँ म तपाईँहरूलाई फर्स्टमै एउटा सानो इन्फर्मेसन दिनु गइराखेको छु। त्यो चाहिँ के को बारेमा भन्दाखेरि चाहिँ त्यो चाहिँ युट्युबको सेटिङको बारेमा। र मेरो अस्ति होइन हिजो मलाई सबैले रिक्वेस्ट गरेर चाहिँ एउटा लामे नालजुरको एउटा धाङयाङको बारेमा एउटा सानो भ्लग बनाइदिनुहोस्, हामी त्यो हेरेर प्र्याक्टिसहरू गर्नेछौँ यस्तो यस्तो भनेर चाहिँ मलाई प्रायःले भन्नुभएको थियो नानीहरूले। अन्त मैले चाहिँ हिजो त्यो भ्लगहरू बनाएको थिएँ नि त, धाङयाङहरू गरेर त्यस्तोहरू एउटा भ्लग बनाएको थियो है। अन्त त्यो चाहिँ एउटा कम्पनी बोल्दो रहेछ, कम्पनी नै होला अब के भाषाबाट के कहाँको के भोइस पनि राम्रो नआउने है, अन्त त्योहरू यस्तोहरू बोल्दो रहेछ। अन्त त्यसको चाहिँ त्यो युट्युबमा सेटिङ मिलाउनु पर्दो रहेछ है, एउटा अडियो ट्र्याकमा गएर चाहिँ त्यहाँदेखि कोरियन र इङ्ग्लिस युएसए भन्ने त्यो दुईवटा अप्सन आउँदो रहेछ। त्यसमा चाहिँ म तपाईँहरूलाई त्यो गएर सिकाउँछु है म तपाईँहरूलाई। यहाँनिर चाहिँ मेरो युट्युब च्यानलमा जानु पऱ्यो नि त नि। यहाँ गएर चाहिँ अब युट्युबमै क्लिक गर्नुपर्छ। युट्युबमा क्लिक गरेर यहाँ फेरि मेरो भिडियोमा जानु पऱ्यो है। अन्त यहाँनिर चाहिँ अहिले एड आउँदैछ। अब त्यो एड सकेपछि चाहिँ के आउँदैछ, यहाँ स्किप गर्नुपर्ने हुन्छ। सुन्नुहोस् है,
Came. Probably see Abba.
हो यस्तो आउँदो रहेछ नि। अब यस्तो आउँदाखेरि चाहिँ अब
Sabai Baha Abba Hale Bajai Bas Nu Para Abba.
यहाँनिर चाहिँ एउटा सेटिङ आउँछ। यहाँ सेटिङ छ है तपाईँको, यस्तो गरेर यहाँ सेटिङमा थिचेर यहाँ अप्सन आउँछ। अप्सन यहाँ हेर्नुहोस् है, अडियो ट्र्याकमा जानुपर्छ है। यहाँ अडियो ट्र्याकमा गएर चाहिँ अहिले मेरो चाहिँ इङ्ग्लिस युएस होइन, अब यहाँ यो गरेर चाहिँ इङ्ग्लिस युएसमा मेरोमा राइट भइरहेछ नि।
Rhythm Bari.
अब चाहिँ यहाँ माथि कोरियनमा जानुपर्छ। कोरियनमा गरेर चाहिँ यहाँ सुन्नुहोस्, हो यसरी। हजुर तपाईँले बुझ्नुभयो होला है, हो यो तपाईँले बुझ्नुभयो होला। अन्त त्यहाँनिर चाहिँ मेरो भिडियोमा गएर मेरो भिडियोमा त्यहाँनिर साइडमा चाहिँ सेटिङ आउँछ। त्यो सेटिङमा क्लिक गरेर चाहिँ अन्त त्यहाँनिर चाहिँ अप्सन धेरै आउँछ। त्यहाँ बिचमा चाहिँ 3-4 नम्बरको बिचमा चाहिँ अडियो ट्र्याक भन्ने आउँछ। त्यहाँ अडियो ट्र्याकमा चाहिँ क्लिक गर्नुपर्छ। त्यहाँनिर क्लिक गरेपछि चाहिँ इङ्ग्लिस युएस भनेर आउँछ, एउटा चाहिँ कोरियन ओरिजिनल भनेर आउँछ। अब त्यो दुइटामा सायद तपाईँहरूकोमा इङ्ग्लिस युएसमा छ होला है, कोही बेला त्यस्तो युएसमा गरेर तलमाथि गऱ्यो भने भइहाल्दछ। अहिले चाहिँ कोरियन ओरिजिनलमा थिच्नुभयो भने अन्त तपाईँकोमा मेरो भोइस राम्रो क्लियरमा आइहाल्दो रहेछ है। त्यसो गरेर सेटिङमा चाहिँ त्यसरी कोही बेला तल कोही बेला माथि त्यस्तोहरू गरिबस्नु पर्दछ। यो चाहिँ अब सबैको युट्युब च्यानलमा यस्तो प्रब्लम आइबस्दो रहेछ। त्यो चाहिँ आफ्नो आफ्नो यो मोबाइलमा चाहिँ सेटिङ गर्नुपर्ने रहेछ। लास्ट हो। अन्त हेर्नुहोस् है, आजको च्यानल चाहिँ अब कस्तो बारेमा छ भन्दाखेरि चाहिँ त्यही हो, हल्का यताउता हाम्रो भोलि इक्जाम हो नि त। भोलि इक्जाम भएको कारणले चाहिँ यताउता के केहरू मिलाउँदै गरेको, के केहरू मिलाएकोहरू यस्तोहरू छ। अन्त मैले त्यही जोडेको छु, त्यस्तो राम्रो त छैन होला। आशा गर्छु कि तपाईँलाई मनपर्छ होला। अनि हेर्नुहोस् है ल। र अहिले चाहिँ अब भोलि चाहिँ इक्जाम छ नि त, त्यही कारणले भोलि इक्जामको लागि चाहिँ सबै माथि अहिले प्रिपेरेसन हुँदैछ, के केहरू मिलाउनेदेखि लिएर है, आफ्नो सिरियल नम्बरहरू, आफ्नो एउटा के भन्छ त्यसलाई स्याप्ते आङ भन्छ होइन, आफ्नो एउटा के भन्छ रोल नम्बरहरू टाल्नु ओर्नु के केहरू गर्नु त्योहरू माथि गर्दैछ। म चाहिँ हल्का भिडियोहरू गर्नु गएको, मैले पनि फुलहरू मिलाउनु पर्ने हुन्छ, अन्त फ्रुटहरू मिलाउनु पर्ने हुन्छ त्योहरू। अन्त यहाँ गोलुमोलुले चाहिँ यत्तिकै यहाँ टेबलमा चाहिँ फर्स्ट बोर्डिङ गरेको अरे।
हजुर।
अन्त कस्तो हुँदैछ प्रिपेरेसन?
राम्रो हुँदैछ।
राम्रो हुँदैछ?
हजुर।
अन्त यो टेबल कस्तो रहेछ?
दामी रहेछ।
दामी रहेछ?
हजुर। अब जस्तो फिल हुँदैछ। यसरी राखेर मात्र लेख्नु पाउने जस्तो।
ल ल ल, ओह यहाँ डाटिङहरू हेर्नुहोस् है, भोलिको प्रिपेरेसन।
यहाँ प्रिपेरेसन हुँदैछ। हजुर।
गोलुमोलुले भोलि अन्त राम्रो कति जस्तो हुँदैछ हौ मार्क्स?
ल
भोलि कति जस्तो लेख्नु पाउने रहेछ?
पाउँछ केही जानेको सब आउँछ।
ओके, ल राम्रो गर्नु ल, best of luck.
Thank you so much.
Okay, अनि आज चाहिँ नानीहरूलाई सबैजनालाई बेस्ट अफ लक भनेर तपाईँहरूले एउटा विस गरिदिनु होला है। आजको मेरो यो भ्लगमा चाहिँ सबैजनालाई विस गरिदिनुहोस्। हस्, लास्ट हो। अनि हेर्नुहोस् सबै पढ्दैछ अहिले,
250 ཐེག པ ཆེ ཆུང ལས གསུམ པ ནི གསུམ པོ འདི ན ཡང དག པར འདུ བར འགྱུར རོ། འཕགས པའི ཚུལ ཁྲིམས ལྷག པའི ཤེས རབ དང།
हाम्रो लामलाहरू सबै पढ्दैछ गर्दैछ यिनीहरूले। नयाँ टेबल, यो टेबलमा लेख्नु कस्तो हुँदो रहेछ?
मजा गर्छ।
कम्फर्टेबल हुँदो रहेछ। यो चाहिँ अस्ति स्पोन्सरले दिनुभएको हो यो चाहिँ सबै। ल सो र अहिले यहाँनिर चाहिँ मिलाएको छैन रहेछ, सायद मिलाउँछ होला आफ्टर सौखा पूजा हुन्छ कि के हुन्छ। यहाँनिर चाहिँ अहिले यति खाडामगुडुम भइराखेको रहेछ है। अन्त भोलि चाहिँ हाम्रो यहाँनिर ठोमाको टिचिङ पनि छ नवीन हजुरको बारेमा है। अन्त यहाँनिर चाहिँ मैले सबैहरू ल्याएको छु, फलफुलहरूदेखि लिएर यहाँ फुलहरू पनि लिएर आएको छु भोलि इक्जामको लागि है। अन्त यहाँनिर चाहिँ जुसहरू पनि छ, यो सबै जुसहरू यताउता राख्ने यहाँनिर छ जुसहरू सबै। अहिले त जुसहरू पनि क्या मजा मजाको है, यस्तै मजा मजाको जुसहरू पाउँदो रहेछ। हेर्नुहोस् यति मजा मजाको जुसहरू, योहरू सबै भोलि यताउता मिलाउने हो। यहाँनिर छ जुस खत्रै आखे, यो सबै मिलाउनुपर्छ अहिले। सबैजना अब अहिले आउँछ होला, लामाहरू, हाम्रो लोपेलाहरू सबै आउनुहुन्छ। यहाँनिर चाहिँ यस्तो मिलाउनु लागि ठ्याक्क रेडी, दर्शन गर्नुहोस्। यहाँ फुलहरू पनि सबै यस्तोहरू छ यहीँभरि। ल सो अन्त म अहिले कामहरू गर्दै गर्दै चाहिँ म देखाउँछु है तपाईँहरूलाई। यहाँ मिलाएको छैन रहेछ। यहाँनिर ब्यानर चाहिँ आइसकेछ 2025को। यहाँनिर ब्यानरहरू पनि यसो लाग्छ हाम्रो चाहिँ। ल सो अहिले चाहिँ मौसम पनि कति मजाको मौसम भइराखेको छ। योपालि त यहाँ पनि लगाएछ त ब्यानर त, ठ्याक्कै ब्यानरै ब्यानर लगाएछ योपालि त है। अन्त योपालि चाहिँ मौसम पनि यति मजाको भइरहेको छ, उज्यालो न उज्यालो। यहाँ आकाशमा चाहिँ एउटा पनि तल छैन, एउटा पनि के भन्छ त्यसलाई, तल भने चाहिँ कुहिरो छैन, कुहिरो। यहाँ हेर्नुहोस् यति मजाको योहरू भइरहेछ है। अन्त म आज चाहिँ माथिको टप फ्लोरको देखाउने कोसिस गर्छु है। अहिले यहाँ पनि यो नै होला, तालै लगाइराखेको होला सायद, तालै रहेछ। म यो खोल्नु लगाउँछु नि। अन्त अहिले हेर्नुहोस् माथि गएर के हुँदैछ, कामहरू हुँदै रहेछ अहिले। यहाँ हाम्रो नयाँ गाडी। अनि यहाँ माथि चाहिँ चाबी लक हुन्छ कि, त्यही कारणले चाबी एउटा जग्गामा हुन्छ भन्छ, त्यो पनि म चाबी देखाउँछु है। ओह, यहाँनिर कुकुर पनि रहेछ। जा, यहाँ कता चाबी हालिराखेको हुन्छ अरे हौ, मलाई चाहिँ थाहा भएन कहाँ हुन्छ चाबी। चाबी त यहाँ हुन्छ भन्छ त, कतापट्टि हौ चाबी त, चाबी त छैन त। अन्त म चाहिँ यहाँ दैलो खोलेर पनि, गेट खोलेर पनि आइसकेँ यहाँ माथि। अन्त यहाँनिर चाहिँ यस्तो दामी देख्छ, यहाँबाट पनि टावरै टावर मात्रै छ, अब टावर डाँडा यो आर्मीकोहरूले। यहाँनिर चाहिँ लाइट लगाइरहेको छ, क्रिसमसको लाइट भनौँ होइन, अब क्रिसमस चल्दैछ त्यही कारणले अहिले लाइटहरू गुम्बामा पनि लगाइरहेको छ भन्नु पनि भएन। माथि चाहिँ कतिजना जति चाहिँ अहिले काम गर्ने?
अहिले मेरो एक्लै अहिले मिलाउनु सकेको छैन कि लुगा टाल्दैछ अहिले कि।
तपाईँ मात्रै हुनुहुन्छ?
अहिले म मात्रै छु। लुगा टालिसकेपछि डिसेम्बर लगाएर मात्रै मान्छे हुन्छ।
ए ए ल
अहिले त मान्छे कामै छैन नि त।
अब चाहिँ माथि जाँदैछ। यहाँबाट चाहिँ भ्युजहरू हेर्नुहोस् न, यति मजाले भ्यूहरू देख्छ। टावर डाँडा, यहाँबाट चाहिँ टावर डाँडा हो के रहेछ हेरौँ है माथितिर। अन्त यहाँ माथि सुप्पामा चाहिँ अहिले यो हुँदैछ, के भन्छ नि त्यसलाई, नयाँ रिपेयरिङ हुँदैछ। रिपेयरिङ यहाँ छेपामेको उयसकोमा चाहिँ डल्लै रिपेयरिङ हुँदैछ यहाँनिर चाहिँ। हेर्नुहोस् लुगा उतापट्टि चाहिँ लुगा टाल्नु हुँदो रहेछ।
लुगा टाल्दैछ।
यो चाहिँ केमा हो त्यो चाहिँ? यो
यो हात हो।
सिल्भर जस्तो छ त यो त।
यो सिल्भर एकपट्टिको निकाल्नुपर्छ नि, किनभने यसकोमा त लुगा टालिँदैन नि त त्यो।
ए हजुर हजुर हजुर।
अन्त पछाडिपट्टि सिल्भरै राखेको।
ओ आमामा, यो त अन्त मजाले यो रहेछ।
अब यसमा चाहिँ डल्लै यस्तो लुगा टालेर चाहिँ यसमा चाहिँ लेख्ने हो।
लुगा टाल्नुपर्छ, लुगा टालेर डिसेम्बर लाउनु पऱ्यो।
हजुर हजुर।
डिसेम्बर लगाइसकेपछि
ए लुगा पनि राम्रो क्वालिटी पो रहेछ त है।
राम्रो क्वालिटीको
ए यस्तो रहेछ, डल्लै रहेछ यो चाहिँ सिल्भर। अब यसमा चाहिँ डल्लै टाल्ने हो, लुगा टालेर चाहिँ लेख्ने हो। अहिले यस्तो रहेछ, उहाँ एक्लै गर्दो रहेछ। ए फेब्रिकल लगायो नि,
फेब्रिकल लगाएर
के गरेको हावा? आमामा। ए लुगाहरू पनि यस्तो रहेछ नि त। आमामा। ए डल्लै लेख्ने हो रहेछ, डल्लै। यहाँ माथि म आएको कारण चाहिँ अलिकति भिडियोहरू गर्न आएको थियो। हाम्रो माथि छेपामे लाखाङमा चाहिँ अहिले डल्लै यो पहिला थाहरू थियो, यताउता सबै लेखेको थियो। त्योहरू चाहिँ पुरानो भएर यहाँ चाहिँ पानी चुहुँदै थियो नि त। अन्त यो सबै सिमेन्टहरू उकिँदै थियो। उहाँले चाहिँ सिमेन्टहरू सबै यस्तो भएको थियो, सबै खरक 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 हुँदै थियो। अब चाहिँ यो चाहिँ प्लाईभन्दा राम्रो है ल, प्लाईभन्दा।
प्लाईभन्दा राम्रो
यो के नाम भन्नुभयो यसको चाहिँ?
हार्डबोर्ड भन्छ।
हार्डब्रोक अरे, हार्ड।
प्लस यो एल्युमिनियम कोटेड हो, यो दुईपट्टि एल्युमिनियम कोटेड हुन्छ कि, अन्त एकपट्टिको चाहिँ यसलाई ग्राइन्डर निकाल्नु, किनभने यसको माथि लुगा टालिँदैन नि त।
ओ यो चाहिँ अब ल टालिँदैन। हजुर हजुर।
त्यस कारण यसले ग्रेप पाउनुको लागि चाहिँ ग्राइन्डर रफ बनाउनुपर्छ।
ओ अब चाहिँ टालिन्छ लुगा।
अब चाहिँ टालिन्छ लुगा।
त्यस्तो रहेछ।
पछाडिपट्टि चाहिँ एल्युमिनियम कोटेडै छ,
ए अब यो चाहिँ चिसोले पनि केही पनि हुँदैन नि त नि, त्यस्तो रहेछ।
केही हुँदैन, पानीले पनि बिग्रिँदैन।
पानीले पनि नबिग्रिने। अब यसरी लुगाहरू चाहिँ यहाँ टालेर अब यसको माथि चाहिँ फेरि डिस्टम्पर लगाएर अन्त मात्रै ला लेख्नुपर्ने रहेछ। यहाँ माथि चाहिँ डल्लै लेखिसक्नु भएछ उहाँले, लेखिँदा के अब पेन्ट गरिसक्नु भएछ। यहाँ चाहिँ छेपामे लाखाङ हो, यो चाहिँ ठ्याक्कै हुँदैछ अहिले, मजाले हुँदैछ। अहिले तपाईँहरूको कतिजना जस्तो छ होला स्टाफ चाहिँ यहाँनिर?
अहिले हामी तिनजना छ। अब आउँछ यो अहिले यो काम यो भित्र फिनिसिङ भएपछि मात्रै मान्छे आउने, त्यहाँबाट मात्रै।
तिनजना नै। लस् लस्,
अहिले मान्छे बोलाएको कामै छैन।
कामै छैन। लस्
अहिले लुगा टाल्नु पऱ्यो, डिसेम्बर लाउनु पऱ्यो, सुक्नु दिनु पऱ्यो, गोड्नु पऱ्यो।
लस्, ओ लस् लस् ल लस्।
जस्तो
अन्त त्यस्तै कामहरू भइराखेको छ हाम्रो यहाँ माथि गुम्बाको छेपामे लाखाङमा चाहिँ। यहाँ हेर्नुहोस् यस्तो रहेछ नि त। ए यो चाहिँ यस्तो खालको रहेछ नि त। यो चाहिँ डल्लै बाहिरभित्र डल्लै उतापट्टि दुईपट्टि नै सिल्भरको योहरू हुन्छ अरे कि। अन्त योपट्टिको एकपट्टिको चाहिँ उकाउनु पर्ने रहेछ, यस्तो रहेछ यो चाहिँ।
यस्तो हुन्छ। पछाडि पनि एल्युमिनियम कोटेडै छ, यो एल्युमिनियम कोटेड हो।
हजुर हजुर।
यसमा अझै प्लास्टिक हुन्छ। यो प्लास्टिक ननिकालेर यतिकै टालिदिएको अझै लास्टिङ होस् भनेर।
ए हजुर हजुर हजुर। यो चाहिँ केमा युज हुन्छ नभए चाहिँ यो चाहिँ?
दुईपट्टि यस्तै हुन्छ। यो चाहिँ यस्तैमै हो। अब यो जस्तो पानीले नबिग्रिनु लागि
ओ नस नस, राम्रो रहेछ हौ यिनीहरू चाहिँ।
यो त लाइफ टाइम हो नि। अब
नस सिमेन्टलाई पनि जिताउने है। हेर्नुहोस् हाम्रो होस्टेलहरू जस्तो छ। सो आजभोलि चाहिँ पुरा जाडो भएर रुममै यतिकै बसिरहेको र अनि अब म चाहिँ तामाङ गुम्बामा क्लास गर्नु गइराखेको छु है। यो मङ्गलबारदेखि हुन्छ होला सायद, यो सायद होइन, मङ्गलबार आफ्टरनुन 1 बजीदेखि नै हुन्छ। मङ्गलबार चाहिँ ठोमा क्लास हुन आँटेको छ है। मङ्गलबारदेखि आफ्टरनुन 1 बजीदेखि त्यस्तै 3 बजी यस्तोसम्म हुन्छ होला। योपालि चाहिँ मङ्गलबार, त्यहाँदेखि हेरौँ सन्डे सन्डे के हुन्छ। अन्त भन्दै यहाँनिर गोलुमुलुको पनि इन्ट्री भइसकेको छ मलाई चिया लिएर।
गुड इभिनिङ सबैजनालाई।
गुड इभिनिङ, 3 बजीको चिया ल्याइसक्यो गोलुमुलुले। के अन्त के छ गोलुमुलु हालचाल?
सन्चो छ।
खै बिस्कुट खाँदैन? यहाँबाट बिस्कुट निकाल्न। यहाँ मेरोमा चाहिँ चिया आइसकेको छ। हस् चिया तपाईँलाई है।
ओरियो खानुपर्छ, ओरियो
वा अदुवा हालेको चिया दामी रहेछ है। आमामा ओरियो बिस्कुट चाहिँ खतरा रहेछ। तँ चाहिँ नखाने?
खानुपर्छ, मैले थपिरहेको छु।
कहाँ लिएर आएछ नि अन्त चिया?
हजुर।
चिया लिएर आएछ नि। ओरियो बिस्कुट
लक्ष्य एक ग्लास, लक्ष्य एक ग्लास,
यहाँ आइज भन्न अन्त।
लक्ष्य आउनु।
चिया चाहिँ खतरै। अब यो मङ्गलबारदेखि चाहिँ म तामाङ गुम्बामा क्लास गर्दैछु 1 बजीदेखि होइन। मङ्गलबार चाहिँ योपालि मङ्गलबार हुन्छ होला। अर्को पालिदेखि हेरेर सन्डे सन्डे नै गर्ने। अब त्यहाँनिर हेरौँ।
अनि तपाईँहरू पनि को को क्लासहरू गर्नुहुन्छ, केहरू गर्नुहुन्छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। तामाङ गुम्बामै हुनेछ। हेरौँ कतिजना आउने रहेछ। यहाँ चिया खाने मान्छेहरू आइसकेको छ। खै दैलो बङ्गाउनु भाइ?
उसको बोकिदिनु पर्छ, उसको बोकिदिनु पर्छ।
ए यहाँ आइदिनु यहाँ। ए बोकिदिनु पर्ने, लक्ष्यको पनि बोकिदिनु पर्ने।
यहाँ बसेर
यहाँ बिस्कुट खानु ल। त्यही बिस्कुट रहेछ त।
बस न।
मलाई त सेतो मनपर्छ हौ, यो त उयो रहेछ हौ, के अरे यो सेतो चाहिँ मनपर्छ मलाई।
यो सेतै हो खाना।
यो चाहिँ चक्लेटवाला रहेछ नि, चक्लेट।
उनीहरू सेतो माथि बस्छ, सेतो पनि चक्लेटै हो हुनु त। अब नुहाउनु भएर एक्लै बिचरा लाग्छ, अब नुहाउनु नभएर एक्लै
लक्ष्य एक्लै बसिरहेको छ नि त। अहिले कोही छैन बाहिर,
सर्छ
चिन्डे मात्रै रहेछ बाहिर। त टी टाइममा चाहिँ यिनीहरूले खाएको अरे लक्ष्य। लक्ष्य अन्त कस्तो पढ्दैछ?
राम्रो पढ्दैछ।
राम्रो पढ्दैछ?
हजुर।
के के कतिवटा याद भयो क्वेसन?
सबै हाल्नु।
सबै याद भयो? आमामा, तँ कुन चाहिँ क्लासको भयो?
क्लास 1।
क्लास 1 को?
हजुर।
डल्लै याद भइसक्यो। गड। गोलो मोलो कति भयो?
हजुर, म क्लास 3।
क्लास 3।
हजुर।
अब लक्ष्यले जित्छ तँलाई योपालि। वाइट खान वाइट।
Thanks.
Vlog चाहिँ यहाँसम्म मात्रै हुनेछ है। सायद तपाईँले सबैजनाले सेटिङ गर्नुभयो होला मोबाइलमा आफ्नो आफ्नो है। अन्त त्यहाँनिर चाहिँ भाषा चेन्ज गर्नुपर्ने हुन्छ। युएसए इङ्ग्लिस युएसको चाहिँ त्यसलाई चाहिँ कोरियन ओरिजिनल बनाउनु पर्ने हुन्छ। कोही बेला चाहिँ कोरियन ओरिजिनल नगरेर चाहिँ कोही बेला चाहिँ इङ्ग्लिस युएस गर्नुपर्छ। त्यसरी चाहिँ सेटिङ मिलाउनु पर्ने रहेछ है। अन्त भन्दै आजको भ्लगहरू चाहिँ यहीँ छ र भोलिको भ्लग चाहिँ आउनेछ। भोलि इक्जाम गरेको, अन्त भोलि फेरि प्लस हाम्रो ठुमाको ngondroको लामे नजुरको ठी पनि दिनुहुँदैछ रिम्पोछेले होइन। ठी भन्नाले अब टिचिङ है, यसरी दिनुहुँदैछ। भोलि सबैजना जग्गा जग्गाबाट ठुमा प्र्याक्टिसनरहरू सबैजना आउनुहुँदैछ र भोलि हामी खानाहरू लन्चहरू पनि सबै यहाँ मिलाएको छ। अनि त्यही हो, भोलि सन्डे पनि, भोलि स्याटरडे पनि हो, बिहानै सपिङहरू गर्नु पनि जानुपर्छ भन्दै आजको भ्लग चाहिँ यहीँ समाप्त गर्नु चाहेँ र भोलिको भ्लग चाहिँ त्यस्तोहरू आउनेछ। अन्त त्यस्तै छ। अन्त आशा गर्छु कि तपाईँहरूलाई आजको भ्लग धेरै माया मन पऱ्यो होला तपाईँहरूलाई है भन्दै अन्त फेरि पनि म एउटा लास्टमा एउटा के भन्न चाहन्छु भने यो मङ्गलबारदेखि चाहिँ हाम्रो तल तामाङ गुम्बामा क्लास हुन गइराखेको छ, ठुमा क्लास है। त्यहाँ पनि म भ्लगहरू गर्नेछु, केहरू गर्नेछु है भन्दै अन्त म आजको भ्लग चाहिँ यहाँ समाप्त गर्न चाहेँ। ल so thank you so much for watching. यसरी नै मेरो भ्लगलाई धेरै माया गरिदिनु होला भनेर आशा गरेको छु है। Okay and bye.